विशेष गरी है आज भालुखोप सुधार समितिद्वारा एउटा आपतकालीन सभा राखेर हामीले यो जुन चाहिँ अहिले कोरोना भाइरस अर्थात् कोभिड-19लाई लिएर है यसलाई रोकथाम गर्नको निम्ति जुन चाहिँ एउटा लकडाउन भइरहेको छ, पालन भइरहेको छ है, र त्यसमा भोलिदेखि अझ यसलाई कडा रूपमा पालन गर्नको निम्ति अनि यसलाई अझै प्रभावकारी बनाउनको निम्ति हामीले अझ एउटा सभा बसेर केही निर्णयहरू लिएका छौँ है। र भोलिदेखि जति पनि भालुखोप क्षेत्रबाट बजारमा गाडीको चलाचल अनि दुध जति पनि लिएर आउँछ है, अनि सागसब्जीदेखि लिएर हरेक कुरो बजारमा आउने कुरोहरूलाई एकदमै टोटली प्रतिबन्ध लगाएका छौँ। अनि बजारबाट पनि हामीले भालुखोपतिर पस्ने मानिसहरूलाई एकदमै पूर्ण रूपले प्रतिबन्ध लगाएका छौँ। अनि जति पनि आवश्यक सामग्रीहरूको एउटा आवश्यकता पर्न जान्छ है, विशेष गरी है ग्रोसरी आइटमहरू, अनि त्यसमा हामीले जति पनि भालुखोप क्षेत्रको दोकानहरूलाई बिहान 8:30देखि 10:30सम्म खुल्ला राखिदिने अनि त्यस समय पनि जति पनि उपभोक्ताहरू दोकानमा आउँछन् है, उहाँहरूले एकदमै सोसियल डिस्टेन्स अथवा सामाजिक दूरिता राखेर पालै पालोसँग जति पनि अब बजारमा रासन पानीको निम्ति जान पनि हामी केही दिनको लागि हामी एकदमै प्रतिबन्ध लगाएका छौँ है। र हामी यसको रासन पानीको जब एउटा जरुरत पर्न जान्छ है, त्यति बेला हामी गाउँकै ग्रोसरी सपहरूलाई हामीले रासनहरू उपलब्ध गराएर हामी यसको चाँजो मिलाउनेछौँ। अनि जति पनि यो एमआर सपबाट रासन वितरण हुने कुरा जुन भइरहेको छ 1 तारिक अप्रेलदेखि, र त्यसमा पनि हामी यो आह्वान गर्न चाहन्छौँ जति पनि रासन उपभोक्ताहरूलाई र रासन थाप्नु आउँदाखेरि एकदमै भिडको साथ नआइदिने अनि दोकानमा भिड नगरिदिने, एकदमै पालै पालोसँग अन्त कम्ती यसको साथमा है यो रासन थापिदिने हामी आह्वान गर्दछौँ। अनि जति पनि गाउँमा जति पनि एउटा है सुँगुर खसीहरू काटेर जुन एउटा मासु बेच्ने जुन एउटा प्रचलन छ है, र त्यसमा पनि हामी पूर्ण रूपले प्रतिबन्ध लगाएका छौँ आजदेखि। किनभने त्यो मासु काटेको ठाउँमा पनि धेरै मात्रामा भिड भइरहेको हामीलाई जानकारी आएको छ र त्यसले गर्दाखेरि त्यो कामहरूलाई हामी पूर्ण रूपले बन्द राखेका छौँ।
नगर।
र जति पनि आज हामीले है एउटा सभा बसेर यो एउटा निर्णयहरू लिएका छौँ है, र यो सम्पूर्ण भालुखोपको भलाइको निम्ति हामीले यो निर्णयहरू लिएका छौँ है। र जसले पनि भोलिदेखि यो हामीले लगाएको प्रतिबन्धहरूलाई यसलाई उल्लङ्घन गर्छ भने हामी एकदमै एउटा कडा रूपले हामी यसलाई कारवाही गर्नेछौँ है गाउँले स्तरमा। अनि त्यस पश्चात हामी यसलाई प्रशासनसम्म हामी जिम्मेवार लाउनेछौँ। एकदमै इमर्जेन्सीमा पनि एकदमै अति नै इमर्जेन्सीलाई मात्रै हामी भोलिदेखि बजार जान हामी छुट दिँदछौँ है। जति पनि दबाई पानी किन्नुपर्ने अनि हस्पिटल जचाउन जानुपर्ने हुन्छ है, र त्यस्तो केसमा मात्रै हामी छुट दिनेछौँ। अनि जति पनि भालुखोप क्षेत्रबाट बजारमा डोमेस्टिक हेल्परको रूपमा काम गर्न जानुहुने है हुनुहुन्छ है, र उहाँलाई पनि टोटल्ली हामी भोलिदेखि प्रतिबन्ध लगाएका छौँ र भोलिदेखि कोही पनि बजारमा घरको काम गर्नु पनि जाने छैन है। अनि गर्ने जति पनि हुनुहुन्छ है, चाहे भालुखोप भित्रको होस् चाहे भालुखोप बाहिरको, हामीले कसैलाई पनि भोलिदेखि एकदमै बाटोघाटो पनि सुनसान राखिदिने हामी आह्वान गर्दछौँ है। र यो एकदमै कोरोना भाइरसको एउटा जटिल विषयलाई लिएर सबैजना एकदमै सिरियस हुनुपर्ने एउटा समय आएको छ र त्यसले गर्दाखेरि हामी यो कुराहरूलाई हामी आजको सभाले पारित गरेका छौँ।